आमाका मसिना औँलाहरू र चुरोटबाट उडेको धुवाँ जस्तै राजेशको स्मृतिमा अर्को तस्बिर आउँछ, बादलतिर हेर्दै टोलाइरहेको आमाको उदास अनुहार। अन्तिम दिनहरूमा आमाको जीवन असाध्यै पीडादायी थियो। मन स्थिर थिएन। राजेश सम्झनाको डायरी पल्टाउँछन्। बुबाको निधनपछि आमामा डिप्रेसनका लक्षणहरू देखिन थालेका थिए। बुबा बित्दा हामीलाई नराम्रो झड्का लागे जस्तो भयो। आमाले हामीलाई जसोतसो सम्हाल्नुभयो। हामी त बिस्तारै सामान्य भयौँ, तर आमाले आफैलाई सम्हाल्न सक्नु भएन। श्रीमान चुडाबहादुर हमालको निधनपछि राजेशकी आमा रेणु केसी हमालको तेज हराउन थालिसकेको थियो। जीवनमा उज्यालो रङ पनि छ भन्ने चटक्कै बिर्सेकी थिइन् उनले। सधैँ साडीमा चिटिक्क सजिएर हिँड्नुपर्ने उनको पहिरनमा बिल्कुलै रहर मरेको थियो। चुरोट पिउने बानी त पहिलेदेखि थियो, तर पति वियोगपछि सेवन अत्याधिक बढ्यो चेन स्मोकरकै तहमा। त्यसपछि उनको छातीमा गम्भीर समस्या देखियो र 4 दिनको अस्पताल बसाइपछि उनले देह बिसाइन् 65 वर्षको उमेरमा 2058 साल असोजमा। त्यो बेला राजेश हमाल सन्तानको माया फिल्मको सुटिङमा थिए गोर्खामा। त्यति बेला उनले हरेक दिन आमाको स्वास्थ्यको बारेमा फोनमा खबर लिन्थे। तर एक दिन आमाको शुद्धि हराए जस्तो बोल्दा खङ्रङ्ग भए राजेश हमाल। झ्यालमा टोलाइरहेको आमाको पीडादायी जिन्दगी देखेर राजेश आतिन्थे। उनको तर्कनामा केही प्रश्न आउँथे, जान्थे। मेरी आमा बाँचिरहेको यो समय एक सामान्य प्रक्रिया हो कि मृत्युको प्रतीक्षा? आमाको जीवनसँगको यो सङ्घर्ष केका लागि? जीवनकै लागि हो या मृत्युको लागि? आमालाई किन दिन प्रिय छैन, रात बढी प्रिय छ? किन आमासँग जीवनप्रति कुनै सकारात्मक भावना छैन? आमाको अनुहारमा पहिले जस्तै हाँसो किन फुल्दैन? आमाको जीवन किन यति निरस छ? रेणुको प्रस्थानपछि राजेशले सोचे आमाले यो पीडाको भयानक सागरबाट मुक्ति पाइन्। तर राजेशको मस्तिष्कमा केवल आमाले पिइरहेको चुरोटको धमिलो धुवाको सम्झना मात्रै छैन, आमाको शारदीय समय पनि छन्। 36 वर्षदेखि युगदेखि युगसम्मदेखि फिल्म यात्रा थालेका राजेश यी 4 दशक रिलमा नायक बनेर खुब प्रख्यात कमाए। उनको अभिनय मेनुमाथि विमर्श भइरहेको छ सधैँ पक्ष विपक्षमा। जे होस्, निश्चित कालखण्डमा नेपाली सिनेमा दर्शकहरूलाई उनका फिल्मले मन्त्रमुग्ध पारेकै हो। मान्छेहरू जिन्दगीको परिभाषा दिन जान्दछन्, तर जिन्दगी जिउन जान्दैनन्। राजेशलाई थाहा छैन कि उनकी आमाको परिभाषामा जिन्दगी के थियो, तर उनी सोचिबस्छन् उनको आमाले आफ्नै चाहनामा सुन्दर र पुरापुर जिन्दगी बाँचिन्। राजेश यसो पछाडि फर्केर हेर्छन्, आमा हिँडेको बाटो बडो प्रेमले सम्झना गर्छन् त्यो लामो समय र उनका पाइलाका डोबहरूको। राजेशका बुवा चुडाबहादुर हमाल राजदूत थिए। धेरैजसो समय नेपाल बाहिर नै बित्थ्यो उनको, त्यसैले परिवार पनि सँगै लान्थे। जुन देश पुगे पनि आमा रेणुको पुरै ध्यान छोराछोरीको खानपान र शिक्षा दीक्षामै केन्द्रित हुन्थ्यो। बडा मिजाजका चुडाबहादुर अनुशासनमा विशेष जोड दिन्थे। बिगार गर्दा गाली त आमा पनि गर्थिन्, तर बुबा जति होइन। केही सामान चाहिए बुबालाई भन्न सक्दैनथे राजेश। आमाको काखमा लुटपुटिन्थे। आमाको हृदय उसै पनि कोमल हुन्छ, त्यसैमाथि बच्चाहरूप्रति झनै कोमल भइदिँदो रहेछ र हामी त्यही कोमलताको फाइदा उठाउन हरदम तत्पर हुन्थ्यौँ। राजेश भन्छन्, आमासँग अतिरिक्त ममतायुक्त सम्बन्ध भएकोले म अत्याधिक आमासँग नजिक थिएँ, त्यसैले आमालाई मैले धेरै मिस गरिरहेको हुन्छु। रेणु तानसेनमा जन्मिएकी थिइन्। राजेश पनि तानसेनकै मिसन अस्पताल र बुवा पनि तानसेनकै। उनीहरूबीच प्रेम विवाह भएको थियो। चुडाबहादुर र रेणु बिहेपछि पाल्पा बस्थे। पाल्पाको स्कुलमा हेडमास्टरबाट काम सुरु गरेका चुडाबहादुर राजेश जन्मिएपछि परराष्ट्र मन्त्रालयमा जागिरी भए। राजेश 10 महिनाको छँदा परिवार काठमाडौँ सर्यो। त्यसपछि राजेशको बाल्यकाल काठमाडौँ र ज्यादातर विदेशमै बित्यो। काठमाडौँ खिचापोखरीको छोटो समयको त्यो बाल्यकाल कुनै दरबार जस्तो घरमा बितेको सम्झन्छन् उनी। उच्च पदको कर्मचारी भएको उनका बुवाको साथ सङ्गत काठमाडौँको उच्च घराना र राणाहरूसँगको थियो। खिचापोखरी बस्न थालेको केही समयमै चुडाबहादुरले कपुरधारामा घर बनाए। राजेश 2 वर्षको छँदा उनको परिवार आफ्नै घरमा सरेको थियो। 2049 असोजमा पाकिस्तानको लागि नेपाली राजदूत नियुक्त भएका थिए चुडाबहादुर।
पाकिस्तानको राजधानी इस्लामाबादमा राष्ट्रपति गुलाम इसाक खान समक्ष पदको प्रमाणपत्र प्रस्तुत गरेर निवास फर्कदा उनको गाडीमै हृदयघात भई निधन भएको थियो 56 वर्षको उमेरमा। बुबाको मृत्युको सम्झनाले राजेश अक्सर एक तमासले घोरिन्छन्। युगदेखि युगसम्ममा अफर आउँदा भारत चण्डीगढमा पढिरहेका थिए राजेश हमाल। उनले फिल्म रोजे, तर त्यो रोजाइमा बुबा आमा निकै दुखी थिए। दुवैको इच्छा विपरीत थियो राजेशको रोजाइ। त्यसैले उहाँहरूको कुनै किसिमको पनि साथ सहयोग हुने सम्भावना थिएन। उहाँहरूलाई लाग्थ्यो फिल्ममा कुनै करियर छैन, कुनै भविष्य छैन। त्यसैले उहाँहरूको कुनै किसिमको साथ र सहयोग हुने सम्भावना थिएन। उहाँहरूको बुझाइमा यो क्षेत्र शौकिन वा नाच्ने गाउने पेसा मात्रै थियो, जसले मान्छेको समयको बर्बादी गर्छ। राजेश भन्छन्, फिल्म उद्योग बनेको थिएन, त्यसैले यसमा कलाकारले आफ्नो भविष्य देख्न सक्दैनथे। अवस्था कस्तो थियो भने पहिलो फिल्मपछि दोस्रो कहिले खेलिन्छ ठेगान थिएन। राजेश केवल आफ्नो जिद्दीमा फिल्ममा आए, केही कौतूहलता, रोमाञ्चकता, उत्साह, उत्तेजना, थोरै डरको भारी बोकेर। त्यसपछि बुबासँग उनको बोलचाल बन्द भयो। आमालाई पनि फिल्म क्षेत्र मन परिरहेको थिएन, तर राजेशमाथि उनको प्रेम र स्नेह भने कमी थिएन। त्यसैले उनले आफ्नो कर्तव्य छाडिनन्। कतिसम्म भने राजेश बाहिरको खाना मन पराउँदैन भन्ने थाहा पाएकी आमा हर दिन सुटिङमा जानु अघि छोराको लागि खाना प्याक गरिदिन्थिन्। कामबाट खुसी नभए पनि मेरो ख्याल उसै गरी राख्नुहुन्थ्यो। आमाले आफ्नो धर्म छाड्नु भएन, तर फिल्म वा मैले गरिरहेको कामबारे चासो पनि राख्नु भएन। राजेश पुराना दिनतिर यसरी पस्छन्। त्यसपछि राजेशलाई बुवा र आमाबारे एउटा अनुभूति बोध भयो। बुवा आफूले भने जस्तो नहुँदा सम्बन्धप्रति उदासीन हुँदा रहेछन्। आमा चाहिँ छोराछोरीको कामप्रति उदासीन भए पनि आफ्नो कर्तव्य र मातृत्व निरन्तर राख्दिरहेछिन्। अहिले सम्झँदा उनलाई लाग्छ बुबा आमाको चासो उनकै भविष्यमाथि थियो। बुबाले सोध्नु भएको थियो एकपटक, फिल्ममा लागेर के गर्छस्? नेपालमा पर्याप्त फिल्म नै बन्दैनन्, तेरो करियर कसरी बन्छ? राजेश भन्छन्, तर मैले फिल्म नै गर्नुपर्छ भनेर जिद्दी गरिरहेपछि बुवा जे गर्छस् गर भनेर रिसाउनु भयो। त्यसपछि उहाँले मसँग कहिले पनि केही पनि कुरै गर्नु भएन। बोलचाल नभइरहेको बेला चौथो फिल्मको सुटिङ दौरान राजेशले बुबा गुमाए। त्यसरी अन्तिम समयमा बुबासँग कटअप भएको पीडाको खत सधैँभरि उनको छातीमै छ। राजेशका दिदीहरूले डाक्टरी पढिरहेका थिए। छोरो जिन्दगीको लिक बाहिर हिँडेकोमा चिन्तित थियो पुरै परिवार। उनका तिनैजना दिदीबहिनी रेखा, रूपा, रिता डाक्टरी पेसामा छन्। दिदीहरूले पनि मेरो कामबारे कुनै चासो व्यक्त गरेनन्। यति धेरै मानिस मेरा प्रशंसक हुँदा मेरै परिवारका सदस्यले मलाई कलाकारको रूपमा चिनेनन्, राजेश भन्छन्। तर श्रीमान बितेको 2 वर्षपछि पहिलो पटक आमाले राजेशको फिल्म देउता हेरिन्, रसियन कल्चर सोको प्रिमियर सोमा। त्यसपछि भने उनी आफ्ना साथीहरूसँग हल पुग्न थालिन् नायक छोरोको फिल्म हेर्न। फिल्मप्रति आमाको बुझाइ कसरी फेरियो? राजेश भन्छन्, उहाँहरू चलचित्रप्रति नै नकारात्मक हुनुहुन्थेन, मात्रै मेरो करियरलाई लिएर चिन्तित हुनुहुन्थ्यो। जब नेपाली चलचित्र क्षेत्रले उद्योगको रूप लिँदै गयो, मैले दिनकै 18 घण्टासम्म गरेको मेहनत देख्नुभयो आमाले। त्यसपछि उहाँलाई लाग्यो छोरा ठिकै लाइनमा छ। राजेशको फिल्ममाथि आमाको एउटै गुनासो हुन्थ्यो, द्वन्द्व दृश्यमा कति धेरै रगत। राजेशको जिन्दगीमाथि पनि उनको एउटै गुनासो थियो, त विवाह कहिले गर्छस्? तर आमाको जीवनकालमा उनले विवाह गरेनन्। अधिकांश मान्छे झैँ राजेशलाई पनि प्रिय छ आमा शब्द। आमा रेणुले 5 जना सन्तान जन्माइन्। पहिले जन्माइन् जुम्लेहा रेखा र रिता, त्यसपछि राजेश, रूपा र राकेश। बाल्यकालमा राजेश आमासँग कति नजिक थिए भने उनलाई कुनै पनि बेला छाड्दैनथे। मैले पछिसम्म आमालाई पन्छ्याइरहेँ, राजेश भन्छन्। रेणु बजार जाँदा राजेश प्राय सँगै जान्थे। आमा रेणु भन्थिन् राजेशलाई त सानोमा बदमास थिइस्, तर त्यसलाई पनि बदमासी होइन चकचके स्वभावको भन्न रुचाउँछन्। 4 वर्षको छँदा राजेश बुवा आमासँग दिल्लीमा थिए, नेपाली राजदूतावासमा। एक दिन राजेशको टेबलको छेउमा एउटा नोट पट्याएर राखेको देखे। कति रुपियाँको नोट भन्ने थाहा थिएन, तर उनलाई पैसा हो भन्ने थाहा थियो। आइसक्रिम खान उनले त्यो पैसा बोकेर स्कुल गए। त्यो बेला उनी एलकेजीमा पढ्थे। कक्षामा खुल्दुली भइरह्यो र बाथरुम गए। पैसा सधैँ देखे भन्दा ठुलो र फरक थियो। सोचे यो आफूले चलाउने पैसा होइन, पट्याएर गोजीमै राखे। घर पुगेपछि थाहा भयो त्यो पैसा आमा रेणुको महिनाभरिको घर खर्च थियो। पैसा हराएपछि ठुलै हल्लाखल्ला भएछ। कसैले नदेख्ने गरी राजेशले पैसा सुटुक्क जहाँ थियो त्यहीँ राखिदिए। रेणुले सोधिन्, तैँले लगेको थिइस्? उनले अकमकाउँदै होइन भने। उनलाई आमाले झापड हानिन्। पछि लागिरह्यो, बेकार पैसा चोरेछु, त्यस्ता बदमासी अरू पनि छन्। त्यसपछि सेन्ट जेभियर्समा कक्षा 8मा पढ्थे राजेश। नवलपुरको मावलीमा 2 महिना बस्दा ट्र्याक्टर चलाउन सिकेका थिए उनले। सन् 1960को आसपासमा त्यति बेला काठमाडौँमा औँलामा गन्न सकिने मानिसहरूको मात्रै गाडी हुन्थ्यो र पनि गाडी राजेशको घरमा पनि थियो। बुवालाई परराष्ट्र मन्त्रालयको गाडीले ल्याउन पुर्याउन आउँथ्यो। आफ्नो गाडी घरमै रहन्थ्यो। एक दिन राजेशले गाडीको साँचो लुकाए र बुवा अफिस गएपछि आमासँग बिन्ती गरेर म गाडी चलाउँछु भने। कपुरधाराबाट एक लेनको बाटोमा गाडी त निकाले, तर खेतमा ट्र्याक्टर चलाए जस्तो सजिलो थिएन सहरमा गाडी चलाउनु। अफिस गएका पिता 5 बजेसम्म फर्किँदैनन् भन्नेमा राजेश ढुक्क थिए, तर त्यस दिन काम विशेषले छिट्टै घर फर्किएछन् र बाटोमै जम्काभेट भयो। बुबा देखेपछि सातो उडेका राजेशले गाडी ब्याक गर्न खोजे तर सकेनन्। बुबाकै ड्राइभरले ब्याक गरिदिए। बुबाले उनी र आमा दुवैलाई खुब गाली गरे त्यसबेला। राजेशलाई त्यस दिन बुबाले थप्पड हानेको अझै पनि याद छ। राजेश आफूले अभिनय गरेको प्रत्येक फिल्ममा आमाको चरित्रमा खेल्ने सबैमा आफ्नो आमाको झल्को देख्ने भन्छन्। त्यही भावनाले मलाई अभिनयमा सहयोग गरेको छ। आमाको भूमिका निभाउने सबै कलाकारमा आफ्नो आमाको छाया देखेँ। मेरो फिल्ममा सबैभन्दा धेरै पटक आमाको भूमिका गर्ने सुभद्रा अधिकारीमा म आफ्नो आमाको अनुहार देख्थेँ। उहाँ पनि उसै गरी मेरी आमा झैँ औँलामा च्यापेर अत्याधिक चुरोट पिउनुहुन्थ्यो। आमा सम्झँदा सधैँ दुईवटा चित्र राजेशको आँखामा आउँछन्। पहिरनले चिटिक्क परेको आमाको सुन्दर छवि अनि जीवनको अन्तिम समयसम्म मृत्युसँग लडिरहेकी डिप्रेसनग्रस्त पहिलेकी आमा। चेन स्मोकर भएपछि उनका औँलाहरू पहेँला भएका थिए। चुरोट नखान निकै सम्झाउँदा पनि उहाँले हामीलाई सुन्नु भएन अनि उहाँलाई डिप्रेसन भएको पनि हामीलाई थाहा भएन। राजेशका अनुसार उनले आमा र बुवा नसम्झेको कुनै दिन छैन। उनको घरको भित्तामा आफ्नो नायकत्व देखिने कुनै तस्बिर छैन, त्यहाँ छ त आमा बुवाको तस्बिर मात्रै। उनको विचारमा नेपाली आमाहरूसँग त्याग र सङ्घर्षका कथाहरू धेरै छन्। सन्तानप्रतिको स्नेह धेरै छ, तर गुनासो छैन, प्रेम मात्रै छ। गुनासो नगरिकन जीवन घिसारिरहेका छन् आमाहरूले। नेपाली चलचित्रले पनि आमाका यिनै बिम्बहरूलाई नै प्रतिबिम्बित गरिरहेको छ। सङ्घर्ष, बलिदान, सन्तानको प्रेमका खातिर मरिमेट्ने आमाहरूलाई चित्रण गरिरहेका छन्। आम आमाहरूको चरित्र त्यस्तै छ, राजेश भन्छन्। उनकी आमा सधैँ भन्ने गर्थिन्, समयमै खानु, जीवनशैलीप्रति ख्याल गर्नु, व्यक्तिसँग मनमुटाव नै भए पनि आफ्नो कर्तव्य निभाउनुपर्छ भन्ने आदर्श मैले आमाबाट सिकेको छु। राजेशको बुझाइमा त्यस बेलाको अत्याधुनिक फेसनेबल महिला थिइन् उनकी आमा। आमा त्यसबेला फेसनमा रहेको 555 चुरोट पिउँथिन्, तर रक्सी कहिले पिइनन्। बुवा बेला बेलामा पार्टीहरूमा रक्सी पिउँथे। बुवा चुरोट नपिउने, आमा रक्सी नपिउने। उनी खानेकुरा असाध्यै ध्यान दिएर छनौट गर्थिन्। मासुको शौखिन तर सफा सुग्घरमा साह्रै ध्यान दिन्थिन्। राजेश भन्छन्, ममा पनि आमाको गुणहरू धेरै छन्, तर बुवाको बानी भने त्यसको ठिक विपरीत थियो। उहाँ जहाँ जे पनि खानुहुन्थ्यो उहाँको राम्रो गुण थियो। मन्त्रालयमा मन्त्रीदेखि चालकसम्म सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो। बुवाको बानीलाई मैले पनि अनुकरण गर्ने प्रयास गरेको छु। राजेशको सपनामा आमाको अन्तिम क्षण बारम्बार दोहोरिरहन्छन्। आमाले अन्तिम सास फेरिरहेको त्यो क्षण उनलाई बेला बेला लाग्छ रे, मैले आमाको जति हेरचाह गर्नुपर्थ्यो सायद सकिनँ कि, जति समय दिनुपर्थ्यो उहाँलाई दिन सकिनँ कि। कहिलेकाहीँ आमा स्मृतिमा डुबिरहँदा उनी यतै कतै आफैसँग छिन् भन्ने आभास भइरहन्छ राजेश हमाललाई। र उनी आमाको नाममा साँझ बालेको बत्तीमा तेल थप्न छाड्दैनन्, आमा स्मृतिमा मग्न हुन छाड्दैनन्। भन्छन्, तिनै सम्झना त हुन् जीवनका सहारा।